आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य र वर्तमान भर्खरै मात्रै समानुपातिक सांसदको रूपमा सिफारिस हुनुभएका माननीय क्याप्टेन पूर्ण लिम्बुजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। माननीयज्यू नमस्कार छ। हजुर, तपाईँलाई मैले सुरुमा सम्बोधन नै माननीयको रूपमा गरेँ।
नमस्कार हजुर, thank you.
यो सम्बोधन आजदेखि लगभग आधिकारिक रूपमा नै तपाईँहरूलाई गर्नुपर्ने हुन्छ र मैले हजुरलाई आज चाहिँ क्याप्टेन पूर्ण लिम्बु समाजसेवी हिरो भनेर भन्दाखेरि पनि माननीय क्याप्टेन पूर्ण लिम्बु भने। यो सोच्नु भएको थियो तपाईँले?
यो मैले यो प्रसङ्गमा जानुभन्दा अगाडि चाहिँ अलिकति यो माननीय भन्ने कुरामा आउँदाखेरि चाहिँ मैले धन्यवाद दिन चाहेँ सबैजनालाई।
हजुर,
विशेष गरेर चाहिँ जसले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा समानुपातिकमा चाहिँ अमूल्य भोटहरू दिनुभयो अथवा अमूल्य तपाईँहरूको मत दिनुभयो, त्यसैको रिजल्ट हो आजको यो बसाइ हाम्रो भनौँ।
हजुर हजुर, हजुर,
गर्दाखेरि उहाँहरू सबैलाई मैले हार्दिक नमन अनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब हजुरको प्रश्नमा आएँ म।
हजुर हजुर,
यो जस एउटा यो सिचुएसनले हामीलाई अब यो एउटा के भनौँ, यो टाइटल हामीले ग्रहण गर्नुपर्ने सिचुएसन आयो भयो, यो राम्रो कुरा हो। तर जुनै पनि टाइटलहरू क्षणिक हुन्छन्, त्यो अब सीमित टाइमको लागि हो यसको लागि। तर मैले यसलाई स्वीकार्नै पर्छ, यसको लागि धन्यवाद छ। जे भन्नुभए पनि हुन्छ, तर माननीयज्यू भन्दा पनि म चाहिँ आफूले प्रिफर गर्ने कुरा चाहिँ अब मलाई जस्तो पहिला भन्नुहुन्थ्यो त्यो चाहिँ मेरो लागि सबभन्दा राम्रो। हजुर
हजुर, तपाईँसँग धेरैवटा ऐतिहासिक संवादहरू मैले गरेको छु र आज यो पनि पहिलो संवाद जुन तपाईँसँग तपाईँको नाम जसरी सिफारिस पार्टीले गरे पश्चात सम्भवतः यो मेरो लागि एउटा ऐतिहासिक संवाद नै हुनेछ।
हजुर हजुर
तपाईँको जीवनलाई फर्केर हेरिराख्दाखेरि तपाईँको ती युवा अवस्थाबाट तपाईँ ब्रिटिस आर्मीमा लाग्दै गर्नु हुँदाखेरि लामो सङ्घर्ष गर्नुभएको देखिन्छ। त्यसमा पनि तपाईँको दर्जा हेर्ने भने तपाईँ एउटा ब्रिटिस आर्मीको पनि क्याप्टेनसम्म पुग्नु भएको छ।
हो
यता समाजसेवाको हिसाबले हेर्दाखेरि तपाईँले थुप्रै एउटा प्रोजेक्ट गरिसक्नु भएको छ। त्यस्तै पछिल्लो समयमा स्वतन्त्र अभियान सञ्चालन गर्नुभएका हर्कराज राईज्यूसँग पनि तपाईँहरूको एक आपसमा राम्रै किसिमको लाहुरे समुदायबाट विशेष गरेर तपाईँको भूमिका अब्बल नै थियो। त्यस पछाडि पछिल्लो समयमा तपाईँले नाम्लो मुभी पनि बनाउनु भयो, त्यहाँ तपाईँ हिरोको रूपमा पनि देखिनु भएको छ।
हजुर।
यो सबै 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 मिलेर आउँदाखेरि तपाईँको ती जुन किसिमको एउटा दर्जा छ, एउटा ठाउँ छ, एउटा प्राप्ति छ, त्यो चाहिँ कहिले घटिएको देखिन। अब तपाईँ माननीयको रूपमा जाँदै हुनुहुन्छ, यो पनि एउटा तपाईँको जीवनको प्राप्ति नै हो। हरेक कुरामा यी सफलता जसरी प्राप्त गरिराख्नु भएको छ नि, यो खास यसको राज चाहिँ के होला जस्तो लाग्छ तपाईँ आफैलाई?
अब मलाई चाहिँ के लाग्छ भने जहिले पनि म कहिले पनि त्यो फल के पाइन्छ होला भन्ने म कहिले पनि सोच्दिनँ। मैले के चाहिँ सोच्छु भने राम्रो काम चाहिँ गर्नुपर्छ, इमान्दारी हुनुपर्छ, राम्रो काम सत्य काम गर्नुपर्छ र ढिलो चाँडो यसको रिजल्ट नै भन्दिनँ, त्यसले चाहिँ सही मार्गमा डोर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ हजुर।
हजुर,
अनि त्यही मेरो एउटा आफ्नो इथोस छ मैले फलो गर्ने, त्यसलाई चाहिँ म जहिले पनि म मनमा लिन्छु अनि त्यही रूपले म काम गर्छु कुनै पनि काम गर्दाखेरि हजुर।
किनभने तपाईँसँगै ती पुराना दिनमा जो लाहुरे भिड्न चाहेका र भिडिसकेका साथीहरू तपाईँ क्याप्टेन भइराख्नु हुँदाखेरि उहाँहरू सिपाहीबाटै कति चाहिँ रिटायर हुनुभएको थियो होला होइन, सँगैको साथी।
हो हो हुनुहुन्छ,
आज तपाईँ यता अभियानमा पनि पार्टीमा पनि तपाईँहरूको एउटा ठुलो ग्रुप छ नि, जस्तै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीको एउटा लाहुरे समुदायबाट तपाईँले त प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
हो हजुर
तपाईँ जस्तै अरू थुप्रै त्यहाँ पनि छन्, तर तपाईँ नै चाहिँ सांसदको रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
हुनुहुन्छ हजुर।
यो कतिवटा कुरा त घरिघरि तपाईँलाई यस्तो लाग्दैन कि यो मेरो भाग्यमा पनि अलिक राम्रै कुरा थिएछ भन्ने?
होइन, यो म भाग्यमा अनि यो कर्म अनि विशेष गरेर लेखान्त भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। मेरो यस्तो खालको अपरझट टर्निङ पोइन्टहरू लाइफमा धेरै आएको छ।
जस्तै सर एक दुईवटा त्यस्तो सुनाउनु पऱ्यो भने आज।
अब पहिला के भयो भने विशेष गरेर म सुरुमा भर्ती हुँदा नै म एकदम कलिलो उमेरमा भर्ती हुनु पर्यो। अब यसरी हुन्छु भनेर मैले सोचेको थिइनँ, तर त्यो नै एउटा एक किसिमको अपरझट म के अरे अब एउटा कलिलो एजमा नै भर्ती हुनु पर्यो र त्यसले गर्दा ट्रेनिङहरू गर्नु पनि धेरै मलाई गाह्रो भएको थियो होइन। अनि त्यस्तै अब अर्को एउटा घटना चाहिँ म अब यो पल्टन घर भन्छौँ कि हामीले आर्मीमा हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ त्यति लामो सर्भिस गर्छ होला जस्तो लागेको थिएन, तर त्यस्तै हुँदै गयो, अब गर्दै गयो, जाँदै गर्दाखेरि फेरि अफिसर ऱ्याङ्कमा पनि अब पुग्यो भनौँ।
हजुर हजुर हजुर,
अब त्यो नसोचेको कुरा नै भएको थियो मैले एकपल्ट। अनि त्यसले गर्दाखेरि यस्तो के अरे टाइमहरू मेरोमा धेरैपल्ट नै आएको छ भनौँ। अनि यो पनि अब मैले खासै भनौँ भने आज जुन यो भइरहेछ यो कुरा पनि मैले सोचेको भन्दा के अरे अगाडिको कुरा नै हो यो। मैले भनौँ न यो सोचेकै थिइनँ मैले, तर पनि यो सिचुएसन अनि टाइमले अब यो अवस्थामा ल्यायो भनौँ न।
हजुर, भनेपछि तपाईँले जुन जुन कर्ममा लाग्नुभयो त्यो त्यो कर्ममा चाहिँ सफलता प्राप्त गर्नुभएकै देखिन्छ। अब जस्तै यताको कुरा पनि ल्याइयो, भन्दा अगाडि त मैले हजुरलाई यति पनि भनेको थिएँ कि अब तपाईँलाई माननीयको रूपमा देख्न पाइने निश्चित छ।
हो
तपाईँलाई चाहिँ माननीय अगाडि तपाईँको नामको अगाडि जोडिएको मनपर्छ कि क्याप्टेन मनपर्छ कि हिरो मनपर्छ कि समाजसेवी मनपर्छ कि के भनेको मनपर्छ भन्दाखेरि हजुरले चाहिँ मलाई चाहिँ गाउँले भाषामा मलाई बोलाउने एउटा नाम छ कान्छा भनेकै मनपर्छ भन्नुभएको थियो।
हो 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 सिम्पल। हजुर हजुर
अब चाहिँ तपाईँलाई माननीय भन्नुपर्ने अवस्था आउँछ र माननीय भनिराख्दाखेरि पनि तपाईँहरूको जिम्मेवारी पनि बढेर चाहिँ गएको छ।
हो, सबभन्दा मेन कुरा चाहिँ त्यो हो। अझ अब यो माननीय भन्ने एउटा जुन टाइटल छ त्यस सँगसँगै मेन कुरा त जिम्मेवारी बढ्यो होइन। अब त्यसलाई निभाउने को लागि चाहिँ अब मैले अझै धेरै प्रयासहरू गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने कुराहरू छ। अब त्यसलाई अब हाम्रो पल्टने भाषामा भन्दाखेरि सुरुवाती गरेपछि त्यसलाई कसरी एक्जिक्युट गर्ने अथवा त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको परिणाम दिने भन्ने कुराले चाहिँ मलाई अलिकति चिन्ता भइरहेछ मलाई अहिले। हजुर।
यो लाहुरे समुदायबाट विशेष गरेर धरानमा तपाईँकै प्रतिनिधित्व नै लगभग मलाई लाग्छ मैले जानेसम्म यो प्रतिनिधित्व सङ्घीय सांसदको रूपमा पहिलोपटक होला सायदै।
ज्यू, अब पहिला पनि हुनु त हुनुहुन्थ्यो होइन, तर धेरै पहिला मैले थाहा पाएअनुसार चाहिँ दुईजना सरहरू हुनुहुन्थ्यो पहिला। हजुर हजुर, धेरै पहिला।
धेरै पहिला। त्यस पछाडि इतिहास रच्न तपाईँ सफल हुनुभएको छ।
हजुर, अहिले आएर चाहिँ अब यो मेरो पालो आएछ भन्नु। हजुर
यी सबैजना जति पनि तपाईँहरूलाई प्रत्यक्षमा त जसले जुन जुन ठाउँबाट जसरी मतदान गरे उहाँहरूले धन्यवाद दिनै सक्नु भएको छ। यी समानुपातिक विषयमा देशैभरबाट तपाईँहरूलाई जसरी तपाईँहरूको पार्टीलाई माया गरेर माटो चुनाव चिन्हमा धेरैजनाले तपाईँहरूलाई यसरी मतदान गरे र त्यही मतदानले गर्दाखेरि आज तपाईँ सङ्घीय सांसदको रूपमा अगाडि बढिसक्नु भएको छ।
हजुर हजुर।
यति बेला उहाँहरूलाई मनमा लागेको कुरा केही छ?
अब मलाई लागेको कुरा चाहिँ त्यही भएले मैले उहाँहरूलाई एकदमै मनैदेखि अघि नै मैले धन्यवाद टक्राइसकेँ उहाँहरूलाई होइन। अब पक्कै पनि मलाई लाग्छ त्यो फेसेसहरू जुन अनुहारहरू चाहिँ उहाँले देख्नु भएको थियो समानुपातिको लागि होइन, चिनजान जसलाई थियो पक्का पनि त्यो पनि उहाँले विचार गर्नुभयो नै दिनुभयो होला होइन। जस्तै मैले पनि मेरो साथीभाइ थुप्रै विभिन्न विभिन्न सर्कलको साथीहरू हुनुहुन्थ्यो, उहाँले पनि अब मेरो कुराहरू सुन्नुभएको थियो होला र उहाँले चाहिँ पक्कै पनि मलाई सपोर्ट गर्नुभयो होइन।
हजुर हजुर।
र म अति कृतज्ञ छु। र विशेष गरेर चाहिँ अब हाम्रो अध्यक्षज्यूको नामले नै हो यो सबै कुरा अहिलेसम्म जुन अवस्था आयो होइन, उहाँकै चाहिँ सबभन्दा ठुलो then. र त्यसमा अब जोडिएर हामी पनि यो पार्टीमा अहिले यो अवस्थासम्म आयो, त्यसको लागि चाहिँ म फेरि पनि भन्न चाहन्छु यहाँ सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँसँग एउटा अत्यन्तै धेरै सामाजिक सञ्जालमा जोडिएका तपाईँहरूले हेर्न चाहेका मध्ये केही दिन अगाडिसम्म आदरणीय केन्द्रीय सदस्य पार्टीका जीवन बिष्टज्यू पनि हुनुहुन्थ्यो। थुप्रैजनाले लिएका नामहरूमध्ये उहाँलाई पनि कतिले चाहिँ नामहरू लिएको पाइन्छ। तपाईँहरू दुईजना बिचमा एक आपसमा जीवन बिष्ट सरले चाहिँ मेरै मिडिया मार्फत पनि हजुरलाई शुभकामना भनेर भन्नुभएको छ, लाहुरेको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ भन्ने हिसाबले अत्यन्त सकारात्मक हिसाबले तपाईँलाई शुभकामना दिइसक्नु भएको छ। जे नहुनु भयो एकजना छुट्टिनु पर्ने थियो, किनभने समानुपातिकमा अब चारैजना मात्रै परेको सबैलाई लाने इच्छा हुँदाखेरि पार्टीले लान सक्ने अवस्था पनि भएन।
हजुर हजुर हजुर
उहाँलाई के भन्नु छ सर?
अब म त के भनौँ हजुर, म अलिकति यो विषयमा चाहिँ स्पिचलेस पनि छु होइन। उहाँको कति महान हृदय छ होइन, कस्तो यस्तो एउटा अगाडि आएर अब मुखैमा आएको एउटा अपर्च्युनिटी होइन।
हजुर।
उहाँ त फेरि एकदम अब्बल पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ यो विषयमा, र सायद उहाँले एउटा ठुलो त्याग गर्नुभयो होइन। र यसको लागि म हृदयदेखि नै उहाँलाई अब हार्दिक नमन भन्न चाहन्छु। तर जिन्दगीभरि नै म यो उहाँलाई सम्झिराख्नेछु म यो विषयलाई लिएर।
र यस्तो खालको व्यक्तिहरू संसारमा कमै हुन्छन् जसले आफूलाई नसोच्ने अर्को विषयमा सोच्ने हुन्छन्। त्यो भन्दै जाँदाखेरि मैले पनि उहाँलाई नै पहिला चाहिँ अपर्च्युनिटी अफर गरेको थिएँ मैले होइन। किनभने अब म त उमेरको हिसाबले पनि अलिकति अरू कुराहरूले पनि म इङ्गेज पनि थिएँ र मैले उहाँलाई पनि एक किसिमको अफर राखेको थिएँ।
हजुर हजुर।
तर उहाँको एउटा महानता हो, उहाँले चाहिँ होइन तपाईँ एउटा सिनियर दाइ पनि हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो प्रस्ताव राख्नुभयो। अनि हामी दुईको बिचमा अति सौहार्दपूर्ण वातावरणमा चाहिँ यो हाम्रो अहिलेको कुराहरू चाहिँ मिल्यो भनौँ न। अनि मेनली त अब अरूलाई पनि म सम्झिन चाहन्छु, यो एउटा समानुपातिकको एउटा क्राइटेरिया चाहिँ यस्तै अप्ठ्यारो खालको क्राइटेरिया रहेछ होइन। चाहेर पनि अति योगदान दिनुहुने अथवा अति अब्बल मान्छेहरूलाई पनि हामीले इन्क्लुड गर्न नसकिँदो रहेछ।
फेरि जम्मा 4 जना, धेरै भएको भए पनि अलिकति
हजुर, 4 जना। अब त्यसमा पनि विभिन्न क्राइटेरियाहरू फलो गर्नु पर्दो रहेछ।
फलो गर्नु पर्यो।
अब त्यसको रिजल्टले गर्दाखेरि अब म एकदम रिग्रेट फिल गर्छु जसले अब यत्रो यो पार्टीलाई यहाँ ल्याउनुको लागि अब साथ सहयोगदेखि लिएर एकदम दिलो ज्यान दिनुभयो, उहाँलाई पनि इन्क्लुड गर्न सकिएन होइन, पार्टीले सकेन। अब तर यो त अब के गर्ने, त्यो जुन क्राइटेरियाले त्यति नै दिएको त्यसमै छिर्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरूको लागि पनि एकदम म सरी फिल गर्छु। अनि तर पनि त्यसो भन्दाखेरि अब त्यसमा निरुत्साहित हुनुपर्ने कुरा केही पनि छैन, पार्टी अगाडि बढ्दैछ र आउने दिनहरूमा पनि अब यस्ता अपर्च्युनिटीहरू धेरै आउँछन् र त्यसको लागि चाहिँ यहाँहरू फेरि लागि पर्नु होला, पार्टीलाई अगाडि बढाउनु होला र यहाँहरूको त्यो समय आउने नै छ भन्छु म।
अघि पनि सुरुमै पनि मैले हजुरलाई केही प्रश्न त गरेँ, तर तपाईँको जीवनमा थुप्रै फुर्किलाहरू पार गर्दै जाँदाखेरि म कुनै दिन चाहिँ एउटा सङ्घीय सांसदको रूपमा यो देशमा अब त तपाईँहरूलाई चाहिँ किन पनि चिन्न सजिलो भयो भने जुन किसिमको समानुपातिकको विषयमा बिचमा केही मतभेदहरू देखिए होइन, पार्टीमा समानुपातिकको विषयमा बिचमा केही श्रमदाताहरूबिच मतभेदहरू पनि आए, त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ विशेष गरेर अब समानुपातिकमा कस्तो अनुहार आउँछन् भनेर धेरैको चासो पनि रह्यो।
हजुर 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 हो हो
त्यही भएर अरू अन्य पार्टीका समानुपातिक उम्मेदवार को को आए भन्ने खासै चासो छैन, तर श्रम संस्कृति पार्टीबाट चाहिँ को को आए भन्ने चाहिँ चासो छ।
हो सही। एकदम नै एकदम मैले त्यही देखिरहेको छु अहिले हाम्रो होइन। अब फेरि हामी थोरै आउने, त्यसमा पनि अब कस्तो कस्तो मान्छेहरू चाहिँ इन्क्लुड हुने होला भने चाहिँ सबैको चासोको विषय थियो र
फेरि बिचमा केही त्यसमा विवाद पनि आयो।
अब विवाद पनि आयो। अब त्यो विवाद चाहिँ अब त्यस्तै हो, धेरै मान्छेहरूमा अब सबैको लेभल अफ अन्डरस्ट्यान्डिङ त्यस्तो हुँदैन होइन। अब कसैको अन्डरस्ट्यान्डिङ अब अलिकति मिलेन, त्यही अनुसार त्यो खालको एउटा बिचमा अलिकति अमिलोपन आयो, तर पनि बिस्तारै उहाँहरूले बुझ्नुभयो त्यो कुरा, मलाई आशा छ। हजुर,
तर तपाईँलाई यो दिन आउँछ जस्तो चाहिँ मनैबाट लाग्थ्यो कि लाग्थेन क्या भन्दा?
मलाई चाहिँ अनेस्टली मलाई लागेको थिएन। अब यो एकदम नै एउटा लास्टमा चाहिँ ह्याप्पी मुभमेन्ट आउँछ होला जस्तो लागेको थियो कि मलाई चाहिँ। अब सबैजना जो जसले कन्ट्रिब्युट गर्नुभएको थियो उहाँहरू एउटा सबैले चाहिँ आफ्नो मतलब एक किसिमको खुसियाली छाउँछ, सबैको कुरा नभए पनि धेरै जसोको चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने जस्तो लागेको थियो।
धेरै सङ्ख्यामा। हजुर हजुर।
तर त्यो नभइदिँदाखेरि चाहिँ मलाई पनि आफूलाई पनि मैले केही कुरा पाएर पनि मलाई त्यसले चाहिँ अलिकति केही कुरा हट नै गरिरहेको छ मेरो भित्रबाट। हजुर हजुर
तर अब तपाईँ सिधासिधी जे जस्तो भए पनि संसदमा 275 जना सांसदहरूमध्ये देशको शीर्ष स्थानमा रहेर नीति निर्माण गर्ने तहमा तपाईँ पनि हुनुहुन्छ।
हजुर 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 हजुर
275 मध्ये तपाईँ पनि एक हो। अब देशको अभिभावकहरू भनेको अब तपाईँहरू नै हो, कानुनको निर्माणको क्षेत्रमा होस् या तपाईँहरूको आफ्नै स्थानीय क्षेत्रमा होस् या पार्टीलाई योगदान दिने विषयमा होस् या अन्य क्षेत्रमा, तर अलिक भूमिका फरक रहने भयो।
हजुर हजुर हजुर
अब सांसदको रूपमा चाहिँ चुनौती कति छ जस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै छ। किनभने म समानुपातिकमा को यो मत पाएर अब यो के भने मेन कुरा चाहिँ अब आदिवासी जनजातिको कोटाबाट म सेलेक्सन भएँ होइन। यो त ठुलो फिल्ड छ होइन। जस्तो यता भूपू सैनिकहरूको कुरा त छँदैछ, अब त्यो त मै नै भएँ होइन, खुद नै भूपू सैनिक भएँ।
छँदैछ।
गर्दाखेरि मैले त सबैजनालाई देशभरि नै को कुरालाई समेट्नु पर्ने हुन्छ, एउटै कुरा मात्रै मैले समातेर हुँदैन। अनि यो मेरो 5 वर्षको कार्यकालमा मैले त्यो कुराहरू कति कुराहरू चाहिँ गर्न सक्छु भन्ने चाहिँ मैले अहिले नै सोच्दैछु। र मैले हजुर र मैले त्यो कुरा भर्सक अब सकेसम्म चाहिँ मैले त्यो उहाँहरू सबैलाई समेट्ने मैले कोसिस गर्नुपर्छ।
होमवर्क गर्न थाल्नुभयो?
हजुर, अब जस्तो इक्जाम्पल अब मैले लिएँ, अब यता हाम्रो जति पनि एक्स गोर्खाजहरूको हाम्रो इस्युजहरू धेरै छ होइन, त्यो इस्युजहरूलाई मैले पार्लियामेन्टमा कसरी त्यसलाई के भन्छ निकाल्ने होइन, निकाल्ने।
समाधान गर्ने।
अनि त्यस पछाडि अब त्यसलाई निकालेर मात्रै पनि भएन, एउटा रिजल्टमा पनि ल्याउन सक्यो भने राम्रो हुन्छ होइन। कुरा गरेर त्यति एन्ड भयो भने त्यो केही भएन। अब त्यसलाई रिजल्ट पनि दिन सकिन्छ कि सकिँदैन। अब अर्को कुरा, म एउटा कलाकार भएको नाताले कलाकार साथीहरू पनि मेरो धेरै हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो आफ्नो पीडाहरू छन्। उहाँहरूको कुरालाई पनि मैले अब सम्बोधन गर्ने कोसिस गर्नुपर्छ मैले। अब त्यस्तै गरेर अब जनजातिहरूको हाम्रो पनि आफ्नो आफ्नो इस्युहरू छन् होइन। अब त्यो कुरालाई पनि अब मैले उहाँहरूसँग समक्ष गएर उहाँहरूसँग सल्लाह सुझाव लिएर के कुरा मैले बोल्ने, के कुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले गर्नुपर्नेछ। र समग्रमा भन्नुपर्दाखेरि यो मेरो एउटा देशव्यापी रूपकै एउटा के अरे समस्यालाई चाहिँ मैले हेर्नुपर्ने मैले देख्छु हजुर। तर हुन त अरू पनि सांसदहरू थुप्रै हुनुहुन्छ।
तर 275 मध्ये तपाईँ पनि एक हो।
एउटा अब मेरो पनि अब एज अ समग्रमा त अब देशकै इस्युलाई हेर्नु पऱ्यो नि त हामीले, अनि त्यसले गर्दाखेरि च्यालेन्ज मेरो अगाडि धेरै छ।
फेरि च्यालेन्ज केमा छ भने तपाईँहरू प्रतिपक्षमा बस्नुपर्ने हुन्छ।
हो हो हो
हुन त भोलिको दिनमा सरकारसँग मिलेर जानु पनि सक्नुहुन्छ, किनभने अझै बाँकी 2 सिट त रासपालाई दुई तिहाईको लागि पुगेको छैन।
हजुर
तपाईँहरू आउनुहोस्, तपाईँहरूको पार्टीबाट 2जना या भनौँ तपाईँहरूको पार्टीले हामीलाई सहयोग गर्नुहोस्, तपाईँहरूलाई हामी केही मन्त्रालय दिन्छौँ भनेर यदि रासपाले तपाईँहरूलाई भोलिका दिनमा त्यसरी चाहिँ मिलेर जाने कुरा गर्यो र तपाईँहरूको पार्टी या पार्टी अध्यक्षज्यूले यस भन्नुभयो भने फेरि तपाईँहरू सरकारमा पनि पुग्ने सम्भावना पनि छ।
त्यो अवस्था पनि आउला होइन, त्यो आउला गर्दाखेरि तर रेडी हुनु पऱ्यो कुनै पनि एउटा, किनभने यो खेलको मैदानमा उत्रेपछि त हामीले के अरे खेल्नुको लागि त रेडी नै हुनु पऱ्यो।
आउला। अहिलेसम्म चाहिँ सरकारमा नजाने भन्ने नै तपाईँहरूको निर्णय छ।
अहिलेसम्म चाहिँ हाम्रो अध्यक्षज्यूको प्लान चाहिँ उहाँको सायद नजाने नै भन्ने छ अहिलेसम्मको अडान चाहिँ। अब तर पनि समयले के बताउँछ त्यो अगाडि हामीले भन्न सकिँदैन होइन, तर पनि अहिलेसम्मको चाहिँ अवस्था त्यही नै छ हाम्रो।
तपाईँको जीवनमा यी थुप्रै किसिमको भूमिकाहरू आए, सबैभन्दा प्रिय चाहिँ अब माननीय या सांसदको भूमिका रहने भयो र चुनौती पनि होइन?
हजुर, अति नै अझ अब पहिलाको चाहिँ के थियो भने अब कस्तो खालको भने सानोतिनो जिम्मेवारी थियो नि त पहिलाको त। अब मतलब नभए पनि त्यो जिम्मेवारी के अरे पुरा गर्न नसके पनि एक्सक्युज पाइने खालको एउटा जिम्मेवारी थियो होइन। तर अहिलेको जिम्मेवारी भनेको त एकदम गहन जिम्मेवारी हो, ठुलो जिम्मेवारी हो होइन। हुन त यसलाई अब पहिलाको सांसदहरूले पनि सबैले पुरा गर्यो भन्ने त पुरा गरेको त देखिँदैन, तर पनि मैले कतिसम्म यसलाई के अरे कोसिस गर्छु त्यो पनि हाम्रो मलाई जो जसले मत दिनुभयो उहाँले त हेरिरहनु भएको छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ मेरो अगाडि च्यालेन्ज चाहिँ धेरै छ। हजुर हजुर
च्यालेन्जिङ पनि धेरै छ, गर्नुपर्ने पनि धेरै छ।
हजुर, गर्नुपर्ने पनि धेरै छ।
फेरि यो राजनीति 5 वर्षलाई मात्रै पनि होइन।
हजुर हजुर, मेबी त्योभन्दा बियोन्ड पनि जान सक्छ होइन। हजुर,
तर अब आधिकारिक रूपमा तपाईँहरू कानुन या नीति निर्माण गर्ने तहमा पुग्नु भए पश्चात त तपाईँहरूको जिम्मेवारी पनि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सरकारकै तर्फबाट या आम नागरिकले सरकारलाई तिरेको कर या भनौँ राजस्व मार्फत नै तपाईँहरू पनि अगाडि हिँड्नुपर्ने हुन्छ। तपाईँहरूको सेवा सुविधादेखि लिएर हरेक कुराहरू त्यसरी।
हो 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 हो, सबै कुराहरू हामीले अब त्यो त के भन्छ पब्लिक फन्ड भन्छ नि, पब्लिक फन्डलाई नै हामीले युज गर्नुपर्ने हुन्छ। अनि अब त्यो फन्ड युज गरेको बापत आफ्नो जिम्मेवारी त 100% निभाउनु पऱ्यो। हजुर
म चाहिँ हजुरलाई एउटा मनको प्रश्न पनि सोध्नु पर्यो।
हजुर,
अब तपाईँ ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्छ, आर्थिक रूपमा त्यति धेरै हजुरलाई समस्या त छैन। अब तर त्यहाँ पुगिसक्नु भए पश्चात त तपाईँहरूलाई सेवा सुविधा त हुन्छ त्यो सरकारको तर्फबाट, यसलाई के गर्नुहुन्छ तपाईँ, लिने या नलिने?
अब यो कुरा चाहिँ मैले के भने हिजोदेखि सोच्दै थिएँ।
यो त्यति छलफलको ठुलो विषय त होइन, किनभने सेवा सुविधा लिएर राम्रो काम गर्दा पनि फरक पर्दैन, नलिँदाखेरि पनि फरक पर्दैन। तर तपाईँको इच्छा चाहिँ के छ?
तर मैले हिजोदेखि यो कुरा चाहिँ सोच्दै थिएँ, मैले मनमा लिँदै थिएँ, तर त्यो सेवा सुविधा के पाइन्छ भने पनि मलाई थाहा छैन है अहिलेसम्म है, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा। तर मेरोमा मनमा एउटा तर्क उठेको चाहिँ मैले त्यो सेवा सुविधा डाइरेक्ट म लिन्न भन्यो भने पनि त्यो फर्केर जान्छ होला होइन, सायद फर्केर राज्यको कोषमा नै रहन्छ। अब तर त्यो कोषमा फर्केर गयो भने त्यो सही तरिकाले फेरि युज हुन्छ कि हुँदैन त्यो पनि छ हेर्नुपर्ने होइन, सही तरिकाले जान्छ कि जाँदैन। अब मेरो अर्को मेरो तर्क चाहिँ के छ भने मैले त्यसलाई लिएर एउटा फाल्टै एउटा कुनै एउटा कोष बनाएर अब जहाँ निड छ, जसलाई निड छ उहाँहरूलाई दिने कि भन्ने पनि मैले एउटा मेरो मनमा खेल्दैछ। तर अहिलेसम्म चाहिँ म अब के पाइन्छ कसो पाइन्छ भन्ने कुरा मलाई अलिक थाहा भएको छैन। त्यो भएपछि तर मैले आफ्नो पर्सनलको लागि चाहिँ युज गर्दिनँ त्यो कुरा।
जे समग्र रूपमा नेपाल सरकारको तर्फबाट प्राप्त हुने सेवा सुविधा चाहिँ पर्सनल खर्चमा चाहिँ प्रयोग गर्नुहुन्न।
पर्सनल फाइदामा चाहिँ म युज गर्दिनँ त्यो। हजुर हजुर, किनभने त्यसको लागि म एउटा के अरे म मेरो लागि प्रिभिलेज के छ भने मेरो पेन्सन छ, मेरो बेसिक निड्सहरू मेरोमा छ, अनि गर्दाखेरि त्यो मलाई आवश्यक परेन। हजुर
मैले हजुरलाई यो प्रश्न किन राखेँ भने अब यतिकै पनि ब्रिटिस आर्मीको क्याप्टेन भइसक्नु भए पश्चात त आर्थिक रूपमा त त्यति समस्या छैन भन्ने नै आम जनताले बुझ्छन्।
हजुर हजुर,
त्यही हिसाबले गर्दाखेरि पनि तपाईँले यो प्रश्न मात्रै राखेको हो, भले यो
होइन, एकदम एकदम राम्रो क्वेसन राख्नुभयो, एकदम राम्रो क्वेसन राख्नुभयो।
तपाईँको स्वेच्छाको कुरा हो। फेरि
किन मैले यो सोचाइमा म हिजोदेखि नै थिएँ, जबदेखि अब अलिकति यो ट्र्याकमा गइँदैछ है भन्ने एउटा मैले ऊ पाएदेखि चाहिँ, किनभने म पहिलादेखि नै अब यो सामाजिक सेक्टरमा काम गर्दै आएको कारणले गर्दा चाहिँ मेरो फर्स्ट सोचाइ नै त्योपट्टि जान्छ कि हजुर, त्यो कुरापट्टि जान्छ, कसरी चाहिँ त्यो निडी मान्छेहरूलाई अति के अरे चाहिने मान्छेहरूलाई कसरी हेल्प गर्ने भन्ने कुरामै जान्छ। अब मेरो पछि यो नीति नियमहरू बनाउनेमा पनि त्यो बेसिक निड्स भन्छ नि, हामीले चाहिने कुरा पनि एउटा मान्छेले एउटा परिवारलाई चाहिने त्यो निड्समा चाहिँ म फोकस गर्छु भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अब जस्तो खानेपानीको कुराहरू, स्कुलिङको कुराहरू भयो होइन, अब हामीले झोलुङ्गे पुलको कुरा गर्दैछौँ अनि त्यो हो यस्तो निड्सहरू चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्छ। सबभन्दा पहिला हाम्रो जनताहरूलाई चाहिँ हामीले त्यो ग्राउन्डमा हुनुभएको जो चाहिँ अति विपन्नहरू हुनुहुन्छ उहाँले चाहिँ उहाँहरूको लाइफ चाहिँ हामीले उचाल्नुपर्छ पहिला होइन, त्यस पछाडि हामीले अरू कुराहरू सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
परिकल्पना गरौँ न सर। अब लगभग संवादको अन्तिममा पनि आउँदैछु। अब तपाईँ ती संसद भवनमा अहिले त नयाँ बनिँदैछ, पुरानो त अलिकति खण्डहर नै बनेको छ।
हजुर
हुन त पहिले पनि हजुरलाई सोधेको छु, आज त्यति धेरै प्रश्न छैन, राजनीतिक प्रश्न पनि छैन तपाईँसँग, केही मनको प्रश्न र भलाकुसारी जस्तो मात्रै सम्झिनु होला।
हजुर हजुर हजुर
अब त्यहाँ जाँदै हुनुहुन्छ, नयाँ भवन त अलरेडी तयार हुँदैछ। अब युवा प्रधानमन्त्री देशले प्राप्त गर्दैछ र त्यसमध्ये त्यो संसद चलिरहेको बेलामा त तपाईँको पनि उपस्थिति त्यहाँ रहन्छ।
हजुर।
कस्तो हुन्छ होला जस्तो लागेर अहिले परिकल्पना गर्दै हुनुहुन्छ? मेरो लागि यो अलिक धेरै अनौठो पो भइहाल्छ कि, नयाँ किसिमको भूमिका छ हुन्छ नि केही?
अलिकति मलाई चाहिँ के चाहिँ लाग्दैछ भने एउटा यो जेनेरेसन ग्याप भन्छ कि हजुर। अब उहाँहरू भनेको मेरो छोराहरू जस्तो हो होइन, अब भनौँ न एउटा एजको हिसाबले, अनि त्यो एउटा जेनेरेसनको सोचाइ के ओल्ड जेनेरेसन र न्यू जेनेरेसनको सोचाइमा पक्कै पनि फरक हुन्छ होइन, त्यो ग्याप ठुलो छ नि त,
हो, एजको हिसाबले। यो चाहिँ राजनीति प्रश्न होइन, मनको प्रश्न केही उठेका।
ठुलो ग्याप छ। तर पनि अब समग्रमा चाहिँ के भने पक्का पनि उहाँहरूको सोचाइ अहिलेको के भन्छ युथहरूको, यङहरूको, यङ लिडर्सहरूको सोचाइ चाहिँ पक्का पनि अलिकति कसरी छिटो छरितो तरिकाले होइन राम्रो तरिकाले चाहिँ देशलाई अगाडि बढाउने भन्ने नै हुन्छ जस्तो मलाई लाग्छ होइन। मेरो अब आफ्नो मेरो के भन्छ एउटा मैले सोचेको अनि मलाई लागेको कुरा है त्यो चाहिँ होइन। अनि किनभने उहाँहरूले चाहिँ त्यो पहिलाको कुरामा अलिक फ्रस्ट्रेसन हुनुभयो नि त उहाँहरूले, यो जो जो पनि अहिलेको हाम्रो अग्रज नेता हुनुहुन्थ्यो उहाँहरूको अलिकति त्यो काम गराएको स्पिड भएन होइन, यो चाहिँ अझै अलिकति राम्रो तरिकाले यसलाई अगाडि बढाउनुपर्छ अथवा त्यसको भनौँ रफ्तार अगाडि बढाउनुपर्छ होइन, नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा त अहिले उठिरहेको छ नि त होइन, चेन्ज हुनुपर्छ, चेन्ज चाहिन्छ भन्ने कुरा।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामी होप गरौँ, अब प्रायः जसो सबै नै यङ नेताहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ देशलाई पहिलाको जस्तो सुस्त गतिमा नभएर अलिकति फास्ट ट्र्याकमा लानुहुन्छ भन्ने चाहिँ लागेको छ मलाई।
प्रतिपक्षको भूमिका श्रम संस्कृति पार्टीको तर्फबाट माननीय पूर्ण लिम्बुज्यूले पनि गजबले निभाउनु हुनेछ संसदमा।
हजुर हजुर हजुर, मैले अब त्यो बहस हुँदाखेरि पक्का पनि बहस हुन्छ हाम्रो होइन, त्यसमा चाहिँ अब उहाँहरूले कुनै पनि रङ त म भन्दिनँ र अब भनौँ न सही त्यो ट्र्याकमा छैन भने त्यसलाई खबरदारी गर्ने त हाम्रो कामै हो होइन, प्रतिपक्षको कामै हो। त्यसले गर्दा हाम्रो अनुभवहरूलाई पनि उहाँहरूलाई हामी सेयर गर्छौँ हजुर, हामी कस्तो तरिकाले गुज्र्यौँ, हाम्रो अनुभवहरू कस्तो थियो, अनि त्यही नै हो नि त एउटा डिबेट भन्ने कुरो त होइन। डिबेट गर्ने चाहिँ हामीले एउटा मौका पाउने भयौँ।
अब हजुर त रिलमा पनि थुप्रै किसिमको रिलमा पनि थुप्रै किसिमको भूमिका निभाइसक्नु भएको कलाकार हिरो पनि हुनुहुन्छ, तर अब रियलमा तपाईँहरू चाहिँ सांसद या भनौँ संसदमा उपस्थित भएर देश र जनताको निम्ति बोलिराख्नुपर्ने दिन नजिकै हाल्यो, अब केही दिन मात्रै बाँकी छ, सम्भवतः 10-11 गतेभित्रमा प्रधानमन्त्रीको रूपमा संसदीय दलको रूपमा बढाएर राष्ट्रपतिबाट उहाँलाई पक्कै पनि शपथ ग्रहण गरे पश्चात मन्त्रीमण्डल उहाँहरूले विस्तार गरे पश्चात त तपाईँहरूको पहिलो बैठक पनि बस्ला, पूर्ण बैठक पनि।
हजुर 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 हजुर
रिल र रियल अलिक फरक छ, भूमिका पनि फरक छ, अलिक राम्रो चाहिँ रिलमै होला, तर अब रियलमा जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण चाहिँ तपाईँको लागि कुन रहन्छ दुईटा?
फरक छ। हजुर हजुर हजुर। अनि अब रियलले चाहिँ अब परिणाम दिन्छ होइन, रिलको कुरा त अब त्यो रिलमै रहने कुरा हो, यो काल्पनिक कुराहरू होइन, अब त्यो त मान्छेलाई एउटा मनोरञ्जन दिने कुरा मात्रै हो होइन। तर रियल नै ले नै त अब सबभन्दा के अरे केही भनौँ न रिजल्ट दिने कुरा त रियल नै हो नि त। अनि म रियल नै प्रिफर गर्छु। अब एज अ मेरो ब्याकग्राउन्ड पनि रियल कुरा नै गर्ने हो, एक्सन ओरिएन्टेड काम गर्दै आएको छु। त्यसले गर्दा यो च्यालेन्जिङ भए पनि इन्ट्रेस्टिङ हुन्छ, मलाई चाहिँ त्यस्तो लागेको छ।
अब तपाईँ यताको त जे जस्तो भए पनि सांसदको भूमिका त निर्वाह गरिहाल्नुहुन्छ, सँगै रिलमा चाहिँ आउने कति सोच गर्दै हुनुहुन्छ?
हजुर।
सदा चाहिँ निरन्तर जुन तपाईँको एउटा काम छ नि, कहिलेकाहीँ तपाईँले म्युजिक भिडियोहरू बनाउने, फिल्महरू बनाउने लगायत सर्ट मुभीहरू बनाउने, यता चाहिँ फर्किनुहुन्छ फर्किनुहुन्न?
हो। यो एउटा हबीको रूपमा त मेरो रहि नै रहन्छ, किनभने मेरो पेन्डिङ प्रोजेक्टहरू पनि धेरै छन्, पेन्डिङ प्रोजेक्टहरू चाहिँ धेरै छन् अझै पनि मेरो होइन।
र त्यो गर्न पनि पाउनुहुन्छ।
तर मैले चाहिँ जहिले पनि फोकस चाहिँ अब मेरो जिम्मेवारीमा म फोकस गर्छु होइन। अब भर्सक चाहिँ मेरो जिम्मेवारी पूर्ण रूपमा मैले निभाउन पाऊँ भन्ने चाहिँ मलाई लागेको छ। तर पनि त्यो हबीलाई त मैले कायमै राख्छु, म गर्छु नै।
तर एउटा इतिहास चाहिँ तपाईँले रच्नु भएको छ, ब्रिटिस आर्मीका क्याप्टेन अहिलेसम्म नेपालको संसदमा एक सांसदको रूपमा चाहिँ सम्भवतः इतिहासमा पहिलोपटक तपाईँ देखिँदै हुनुहुन्छ मलाई लाग्छ।
मैले अघि पनि यहाँलाई के अरे अवगत गराएँ, मभन्दा अगाडि पनि दुई तिनजना सरहरू हुनुहुन्थ्यो।
ब्रिटिस आर्मी चाहिँ हुनुहुन्थ्यो तर क्याप्टेनकै रूपमा चाहिँ हुनुहुन्थेन होला।
एकजना अफिसर पनि हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसबाट सर हुनुहुन्थ्यो, एकजना मेजर सर हुनुहुन्थ्यो, उहाँले पनि केही काम गर्नुभएको थियो सर।
मेजरको रूपमा उहाँ हुनुहुन्थ्यो, क्याप्टेनको
हजुर हजुर हजुर, क्याप्टेन रूपमा अलिक तल्लो ऱ्याङ्कबाट म आएको छु।
रूपमा त तपाईँ नै हो सम्भवतः मलाई पनि लाग्छ इतिहास हेर्दाखेरि ब्रिटिस आर्मीका क्याप्टेनको रूपमा अहिलेसम्म योभन्दा अगाडि सायद हुनुहुन्न होला।
हजुर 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 ज्यू
हाम्रो तथ्याङ्कले चाहिँ केही गलत भएमा पक्कै पनि आम दर्शक महानुभावहरूले सच्याइ पनि दिनुहोला।
ज्यू,
अब अन्तिममा आएँ क्याप्टेन साहब, माननीयज्यू, तपाईँलाई दुईटै नाम पनि भनिरहेको छु।
होइन ठिक छ हजुर, मलाई त
आज यो तपाईँ हाम्रो एकदमै यो चाहिँ बडो गम्भीर खालको यो संवाद भन्दाखेरि पनि यो केही मनका कुराहरू र भलाकुसारी जस्तो मात्रै सम्झिदिनु होला।
हो हो
अन्तिममा आएँ, जाँदा जाँदै सबैजनालाई अब तपाईँको तर्फबाट धन्यवाद पनि भनिसक्नु भएको छ, चुनौती पनि कति छ भनिसक्नु भएको छ, फेरि एकचोटि सम्झिदिनु होला। अब केही दिनमा तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, हाम्रो भेट उतै होला, सम्झिदिनुहोस् न सर जाँदा जाँदै।
म वान्स अगेन फेरि पनि मैले दोहोऱ्याएँ।
तर छुट्टिनु भएका जति पनि चाहना चाहिँ राख्नु भएको थियो, छुट्टिनु भएका, किनभने ह्युमन नेचर हो, दुःख हुनसक्छ, दुःख लाग्न सक्छ, उहाँहरू सबैलाई एकमुष्टमा।
हजुर, अब सबैजना विशेष गरेर चाहिँ यो के भन्न चाहन्छु भने म सुरुवाती चरणमा अब यो मेरो स्टार्टिङ पोइन्ट नै भनौँ न, यो एउटा सामाजिक कामको लागि त्यसमा प्रोत्साहन गर्नुहुने साथीभाइहरूलाई म सम्झिन चाहन्छु र यसलाई चाहिँ हाइलाइट गरेर पब्लिकमा माझमा ल्याइदिनु हुने हाम्रो मिडियाकर्मी साथीहरू धेरै नै हुनुहुन्छ, उहाँलाई सबैलाई म सम्झिन चाहन्छु विशेष गरेर चाहिँ, किनभने तपाईँहरूले नदेखाइदिनु भएको मेरो काम को मूल्याङ्कन नै हुने थियो होइन, यो त्यो छँदैछ। त्यसले गर्दा उहाँहरूले सबैलाई सम्झिन चाहन्छु। अनि विशेष गरेर म भगवान्लाई सम्झिन चाहन्छु, सबै त मेन त उहाँकै then हो सबैको जति पनि भइरहेको कुराहरू। र सबैजनालाई अब भनौँ न, अब यो श्रम संस्कृतिको त हाम्रो एउटा हाम्रो ग्रुप हो होइन, हाम्रो परिवार हो, उहाँहरूकोले जसले हामीलाई के अरे साथ सहयोग दिनुभयो उहाँलाई छँदैछ। र हाम्रो अध्यक्षज्यू उहाँले जसरी हामीलाई लिड गर्नुभयो होइन, उहाँै हो हाम्रो लिडर होइन, उहाँले लिड गरेर ल्याउँदै हुनुहुन्छ। अब उहाँकै पछाडि पछाडि हामी लाग्दैछौँ र यसरी नै अब अहिलेसम्म यो जनताले भनौँ न पब्लिकले, जेनरल पब्लिकले साथ दिएर नै अहिले एउटा नेसनल पार्टीको रूपमा पनि इस्टाब्लिस भएको छौँ हामी।
हजुर हजुर।
र आउने दिनहरूमा पनि हामीले राम्रो काम गर्न सकौँ, राम्रो रिजल्ट दिन सकौँ चाहिँ म भन्छु होइन। यो हाम्रो ठुलो टेस्टिङ पिरियड हो, हामी गभर्मेन्टमा नभए पनि हाम्रो इम्प्याक्टहरू चाहिँ राम्रो परोस्। र अन्तमा फेरि पनि यहाँ सबैजनालाई
छुटेकाहरूलाई चाहिँ यसो केही छ?
जो जो छुटिनु भएको छ होइन, मैले नाम लिन सकिनँ होला होइन, उहाँहरू जो छ उहाँलाई पनि मेरो चाहिँ अन्तर्हृदयदेखि नै मैले जहिले पनि सम्झेको छु, सम्झिरहनेछु।
किनभने यो अघि पनि भने यो तपाईँ हाम्रो कुनै त्यो खालको संवाद पनि होइन, आज अलिक अन्तर्क्रिया र भलाकुसारी हो।
हजुर हजुर।
छुटेकाहरूलाई पनि जाने इच्छा छन् पक्कै, त्यसमा तपाईँ नगइदिनु भएको भए अर्कोजना जानुहुन्थ्यो होला, अर्को नगएको भए अर्कोजना जानुहुन्थ्यो होला, कोही त जानै पर्थ्यो, कोही त छुटिनै पर्थ्यो।
विशेष गरेर चाहिँ उहाँलाई चाहिँ मैले के भन्न चाहेँ भने यो एउटा यस्तो खालको माहौल सिचुएसन आयो, त्यसलाई चाहिँ त्यसबाट चाहिँ हामीले कति गर्नु खोज्दा पनि के कुरा पनि अब त्यसको के अरे रिजल्ट ननिक्लिँदाखेरि चाहिँ अब यो अवस्थामा हामी आयौँ। र जो जो अब उहाँलाई हामीले के भन्छ छुटिनु भयो उहाँहरूको चाहिँ पक्का पनि there is always के अरे नेक्स्ट टाइम भन्छ नि त, आउँछ नि, अब अर्को अपर्च्युनिटी जहिले पनि हुन्छ नै। त्यसको लागि चाहिँ एउटा सकारात्मक भएर चाहिँ अगाडि बढ्नु होला अनि पक्कै पनि त्यो दिनहरू आउनेछन् होइन। अनि हामी पेसेन्ट भएर रहनु अरे नि त जहिले पनि होइन, जहिले पनि बी पेसेन्ट भन्छ, पेसेन्ट भयो भने पक्का त्यसको फल राम्रै हुन्छ र मोरललाई हाई गर्नु होला अनि तपाईँहरूको साथ सहयोग चाहिँ पार्टीलाई दिइराख्नु होला, म यही नै अनुरोध गर्छु। र सबैलाई धन्यवाद भन्न चाहन्छु म। हजुर
फेरि जीवन पनि त सोचे जस्तो पनि त हुँदैन।
हजुर हजुर,
पेलेसँगै फुटबल खेलेकाहरू आज कहाँ छन्, रोनाल्डोसँग फुटबल खेलेकाहरू कहाँ छन्, होइन?
हो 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 नि, हो
कोही कोही जान्छन्, कोही कोही पुग्छन्, कहिले भाग्यले साथ दिन्छन् त कहिले कर्मले।
हो।
यसबाट तपाईँहरूको समानुपातिकमा 4 जना परेका थिए, त्यहाँ पढ्नुपर्ने 110 जना नै हो, तर त्यो भएन।
मलाई त लाग्थ्यो, हजुर, मलाई त लाग्थ्यो हामी सबै जानु पाउँछौँ, एउटा ठुलो ग्रुप हुन्छ, रमाइलो हुन्छ भन्ने मलाई लागेको थियो। तर त्यो अब भनेको जस्तो त कहाँ हुन्छ र होइन, अब भनेको जस्तो त कहाँ हुने रहेछ र। अनि अब दुःख पनि लाग्छ कति अब साथीभाइहरूले होइन, हामीले सँगसँगै खेल्यौँ, सँगसँगै हुर्क्यौँ, तर पनि अहिले आएर यो मोडमा चाहिँ हामी छुट्टिने त नभनौँ, यसलाई के भनौँ न, अब आफ्नो आफ्नो के अरे कार्यक्षेत्रतिर लाग्नुपर्ने हुन्छ होइन, जिम्मेवारी लिन पाउनुपर्ने हुन्छ।
जिम्मेवारी कोही।
त्यसले गर्दाखेरि जो जो उहाँहरूले चाहिँ म अहिले पनि भन्छु, एउटा आफ्नो मोरालले चाहिँ आफ्नो अप गर्नु होला होइन। एउटा अङ्ग्रेजीमा सेइङ छ, there is के अरे त्यो not end of the world भन्छ नि होइन, संसार सकिएको छैन होइन। यसले चाहिँ यो एकछिन आएको हो, एक दुई दिन त्यस्तो हुन्छ, नर्मल लाग्छ, फेरि पनि हामी फेरि पहिलाको जस्तो अवस्थामा आइहाल्छौँ। तर
सकारात्मक कुरा पनि सोचौँ न। अबको 5 वर्ष पछाडि त तपाईँ जान्छु भन्दाखेरि पनि उमेर पनि त 70-72 कति पुग्छ।
अब हामी त डेफिनेटली हामी अवकाश लिने बेला नै हुन्छ होइन। खास खासमा भन्नु भने यो 60 प्लसको त अहिले नै अवकाश लिने बेला हो हाम्रो।
कुनै कुनै त चाहिँ छलफल र बहस पनि यसरी पनि गरौँ न, मनदेखि पनि। कति राजनीतिक रूपमा मात्रै हेर्ने।
नै आखिर त होइन, मनदेखि नै त हो कुराहरू उब्जिने त होइन, मनकै यस्तै मनको कुराहरू त ले त अब मान्छेको लाइफलाई अगाडि बढाइरहेको हुन्छ नि त हजुर होइन।
हजुर हजुर हजुर, थुप्रै कुरा राखेछ क्याप्टेन साहब।
हजुर हजुर,
माननीयज्यू, अब तपाईँसँग पुनः अर्को भेट चाहिँ तपाईँ हाम्रो पक्कै पनि काठमाडौँमा हुनेछ। तपाईँहरूको त्यो संसद चले पश्चातको पहिलो बैठक पश्चात पुनः सायद समयले साथ दियो भने म तपाईँसँग भेट्ने बाचा गर्दै आज भने म तपाईँसँग बिदा भएँ।
सायद त्यतिखेर अनुभवको कुराहरू होला है। हजुर हजुर,
नमस्कार हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई, तपाईँको साथ सहयोगको लागि। Thank you.